पर्छ, त्यो भरत गिरीबाट नै हुनुपर्छ, त्यो एपी मसिया पार्टीबाट नै हुनुपर्छ। त्यस अर्थमा हामीले राजनीति गर्नुपर्ने हाम्रो बाध्यता हो। नत्र अरूको जस्तो स्वास्नी छोरछोरी हाम्रो पनि छन्, अरू जस्तो अलिकति डान्डन मन्डन गरेर हाम्रो पनि आउँछ। हामीले पनि थोरै पैसा मात्रै कमाउने काम गर्दा हुन्थ्यो, तर हामीले भन्यौँ आफ्नै लागि त मेरो घरमा कुकुर पनि पाल्दैछ, आफ्नै लागि त गल्लीमा सुत्ने नालीमा सुत्नेहरूले पनि पालेकै छन्, तर देशको लागि रुने कोही छ भने परमेश्वर आफू मात्रै हो। अनि त्यो थाहा पाउने कोही नेतृत्व यो देशमा छ भने बल्ल त्यसले आमूल परिवर्तन गर्न सक्छ। त्यसले गर्दा आमूल परिवर्तन मसिया पार्टी खडा भएकै हो नेपालको इतिहासमा। यो कसरी रोकेर रोकिनेवाला छैन, केही कमजोर बनाउन सक्लान्, केही अलिक तल राख्न सक्लान्, तर यो राखिनेवाला छैन, यो लगातार बढ्नेवाला छ। हाम्रा दाजुले आज कुरा बुझेन होला, हामीले लगातार गएर भन्यौँ तपाईँले कम्ती आफ्नो मातहतकालाई भनिदिनुहोस्, 30 लाख जनसङ्ख्या छ भने प्रतिशतमा जहाँ देश बरु समानुपातिमा 30 लाखले हाल्यो भने कति हुन्छ? 30वटा सांसद हुन्छ। त्यो भनेको गएको बेलाको माओवादी भने ठुलो पार्टी हुन्छ। त्यो पार्टी हुनु भनेको कम्तीमा गृहमन्त्री हो। 30 लाखले भोट हाल्नु भनेको कम्तीमा गृहमन्त्री भनेको यो देशको क्रिस्चियन गृहमन्त्री हुनसक्छ। यदि हङ पार्लियामेन्ट छ भने त प्रधानमन्त्री पड्काउँछ। अब मलाई भन्नुहोस्, प्रधानमन्त्री पाएको भोलिपल्ट जुन नीति र कार्यक्रम आउँछ नि, मलाई लाग्छ हुन त मेरा साथीहरू अहिले एमाले काङ्ग्रेसबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूले सुन्दा अप्ठ्यारो पनि लाग्न सक्छ। तपाईँलाई थाहा छ, हामी जुन दिन नीति बनाउने ठाउँमा हामी पुग्छौँ, अर्थात् हाम्रो पार्टी पुग्छ, र हामी जुन कार्यक्रम देशमा लागू गर्नेवाला छौँ, निर्मम किसिमबाट, कठोर किसिमबाट, डिक्टेटर किसिमबाट हामी त्यो काम जब लागू गर्छौँ नि, 10% मान्छेहरू हामीलाई मार्नलाई पछाडि सार्प सुटरहरू पठाइरहेका हुनेछन्, हामीलाई फसाउनको निम्ति सूत्रहरू प्रयोग गरिरहेका हुनेछन्, उहाँहरू मिटिङ बसिरहेका हुनेछन् विभिन्न 5 स्टार होटलहरूमा। तर आम जनता 90% चाहिँ सडकमा खुँडा र तरबार लिएर निक्लिन्छ। आमूल परिवर्तन मसिया पार्टी विरुद्धमा खबरदार कोही खडा हुन्छ भने भन्नेछन्। खोइ त आमेन। हाम्रो सपना त्यो हो, भ्रष्टाचार गर्नु पर्दैन, तर त्यो दिन जनता आफैले यो देशलाई एउटा जङ्गबहादुर, जङ्गबहादुर कुन अर्थमा जङ्गबहादुर मलाई थाहा छैन, हिटलर पनि डिक्टेटर हो र यहाँहरूले अहिले नै देखेर राखेको हुन्छ छ नि। मलाई लाग्दैन आमूल परिवर्तन मसिया पार्टीको विरुद्धमा कुनै पार्टी खडा हुन सक्छ, कुनै पार्टी। अहिले तपाईँले ठुला देख्नुभएको छ, अनि हाम्रै दाजुभाइहरूलाई हामीले धेरैचोटि हाम्रो मन दुखेको कुरा छ नि, हामीले गएर धेरैचोटि नम्र भएर भन्यौँ, मित्रहरू हजुरले आफ्नो मातहतमा यसो सुटु सुटु भयो भने भनिदिनुहोस् न, होइन होइन हामी निष्पक्ष बस्नुपर्छ, उहाँहरूको त्यही मुखले भनेको हाम्रो अगाडि, मेरो अगाडि। अनि उहाँहरूले ठाउँ ठाउँमा गएर आमसभाहरू, पास्टरहरू भेला गरेर 400-500 पास्टरहरू भेला गरेर, अनि एउटै पास्टरको 200-300 मान्छे हुन्छन् उसको चर्चमा, भनेपछि लाखौँ मान्छेलाई प्रभाव पार्ने गरी उहाँहरूले आमसभा गर्नुभयो, भोजको आयोजना गर्नुभयो भन्नुभयो, ए यसपालि त है माओवादीलाई दिनुपर्छ, वाम गठबन्धनलाई दिनुपर्छ, यसपालि त हामीले उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनुपर्छ। अर्को ठाउँमा गएर अर्को ग्रुपको फेरि पास्टरले भन्नुहुँदो रहेछ, होइन नि यसपालि काङ्ग्रेसलाई गर्नु, उहाँ त डेमोक्रेटिक पनि हो नि त। धिक्कार छ, त्यो सुन्दा मन दुख्छ, किन त्यस्तो हुन्छ, के खराबी छ आफ्नै भाइमा, के अचम्मको आशिष बक्सिस आउनेवाला छ जो जनता विरोधीहरू छन्। यसको पनि जनताले हिसाब गर्नुपर्छ जस्तो लाग्छ। हाम्रा क्रिस्चियन दाजुभाइहरू न्याय नगरौँ, के नगरौँ, होइन छोडिदिउँ, अनि तपाईँ छोडे छोडे गर्नुहुन्छ, अर्कोले फाइदा ल्यालै गर्छ त। अब तपाईँहरूले भन्नुपर्छ खबरदार, आफ्नो भाइको विरुद्धमा खडा हुने, आफ्नो भाइलाई माया गर्न नसक्ने तपाईँ क्रिस्चियन होइन, तपाईँलाई बोल्ने अधिकार छैन भन्नुपर्छ। हामीले त क्रिस्चियनिटीभित्र पनि अब शुद्धिकरणको कुरा गर्न थालेका छौँ। तपाईँ दुईटा श्रीमतीको श्रीमान यदि हो भने तिमोथीको तीतसको पुस्तक च्यातेर फाल्न पर्ने हुन्छ। यदि होइन भने तपाईँले कम्तीमा पास्टर चाहिँ हुनु मिल्दैन र पास्टरहरूको पनि टाउके हुन पाइँदैन। अब त्यो कुरा बोल्नु न्याय गरेर होइन, बाइबल भन्छ त, पावलले के भन्छन्, तिमीहरूको बिचमा यस्तो खालको व्यभिचार छ भने मैले सुन्छु जो अन्य जातिमा पनि हुँदैन र म तिमीहरूलाई छोड्नेवाला छैन, धिक्कार छ तिमीहरूलाई त्यस्तो खालको किसिमको अपराध गर्दै गर्दा भनेर पावलले भन्दा न्याय गरे कि तिमीलाई सुधारेर ठिक ठाउँमा ल्याउनु खोजे। त्यसैले हामी अगमवक्ता पनि हो यो देशको, र हामी आह्वान गर्न चाहन्छौँ पार्टीकै हैसियतमा पनि यदि त्यस्तो खालको आचरण हिजोको दिनमा थियो भने अब बिस्तारै यो कुरा कम हुनुपर्छ। अनि हामीले यो कुराहरू एक्सनमा लिन थाल्यौँ भने यहाँहरूले मन दुखाउन पाइँदैन। तपाईँ क्रिस्चियन हो भने हामीले नेताहरूले भ्रष्टाचार गर्यो भने हामीले धेरैचोटि विरोध गऱ्यौँ, सबै जनता विरोध गर्छन्। यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले साँच्चै जनताको नाममा कुनै चिज ल्याउनु भएको छ भने तपाईँले जनताकै निम्ति खर्च गर्नुपर्छ। पास्टरहरू, मिसन चलाउनेहरू, यदि तपाईँ जनताको नाम गर्नुहुन्छ अनि जनताको पक्षमा काम गर्नुको सट्टामा आफै घर घडेरी अर्को घडेरी अर्को घडेरी अनि आफ्नै गाडी मात्रै जोड्दै हुनुहुन्छ भने यहाँ त तपाईँ गतिलो देखिनुहुन्छ, तर माथि केही पाउनु हुने भएको छैन। र त्यसकै पनि हिसाब अहिले जसरी मैले राजनीतिक तहका मान्छेहरूको 3 पुस्ते उतार्छु भनेको छु, सायद त्यही 3 पुस्ते क्रिस्चियन पास्टरहरूकै चाहिँ उतार्ने दिन नआओस्। सरकार हुँदाखेरि भनेको मैले त्यो, मैले अहिले भनेको होइन, त्यस्तो दिन नआओस्। किन त्यो दिन चाहिँ मान्छे के भन्छ भने ए क्रिस्चियन र नक्रिस्चियन त उस्तै त रहेछ नि भन्ने दिन नआओस्। हामी फरक देखाउन चाहन्छौँ, क्रिस्चियन किन असल छ र अरू किन यो कुरा लागू गर्न सक्दैन भन्ने कुरा हामी देखाउन चाहन्छौँ। अहिले नेपालमा अल्पसङ्ख्यकहरूलाई तपाईँलाई थाहा छ, 10 जना मान्छे अहिले अस्ति भर्खर धरानमा थुनिए। त्यो 10 जना मान्छे 6 वर्षको लागि जेल गएका थिए, तर त्यहाँको जनजातिहरूले यसरी आन्दोलन उराल्नु भयो कि उहाँहरूले त्यस्तै पऱ्यो भने अब हामी अदालत खबरदार भन्ने सम्म उहाँहरू पुगिसके पछाडि ढलोटीमै भए पनि छोडिदियो। अनि समाचारमा पढे गोरु काटेको न्युमा उहाँहरू जेल पर्नुभएको थियो, तर उहाँहरूले गोरुकै भोज लगाएर भन्नुभयो, राज्यलाई चुनौती दिएर भन्नुभयो, यो हाम्रो धर्म संस्कृतिको विरुद्धमा तपाईँहरूलाई उठ्न खबर के अरे अधिकार छैन। तपाईँले संविधानमा यदि लेख्नुभएको छ भने संविधान सच्याइनु पर्दछ। अहिले सुसमाचार सुनाएको न्युमा ठाउँ ठाउँमा हाम्रा मान्छेहरू पक्रिँदो रहेछ। अनि मान्छेलाई के बुझाइएको छ भने होइन यो त कानुनको विरुद्धमा हो। मित्रहरू, यहाँहरूलाई म भन्न चाहन्छु, सायद यदि यहाँहरूले यो कुरा बुझ्नु भएन भने, राज्यले लगातार यो हस्तक्षेप गर्यो भने आमूल परिवर्तन मसीह पार्टीले एक दिन यस्तो एउटा आह्वान गर्न सक्छ, देशैभरि भएका क्रिस्चियनहरू आफ्ना ट्याक्सहरू बोक, काम धन्दा सबै छोड, सडकमा निक्लेर सुसमाचार सुनाउन थाल, पुलिस प्रशासनलाई सुसमाचार सुनाउन थाल, मन्त्रालयको सचिवहरूलाई गएर सुसमाचार सुनाउन थाल। अनि 30 लाख क्रिस्चियनहरूले सबै जेल हालेको हामी हेर्न चाहन्छौँ, कसरी हाल्दो रहेछ? सम्भव छ? कानुन यदि त्यस्तो बनेको छ भने धर्मनिरपेक्ष राज्यको विरुद्धमा, धर्मनिरपेक्ष राज्यको नर्म्स र भ्यालुको विरुद्धमा कानुन बनेको छ र त्यो कानुन अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ र अन्तर्राष्ट्रिय महासङ्घ र महासन्धिहरूमा नेपालले गरेको हस्ताक्षर अनुसार यदि कुनै पनि कानुन नेपालको कानुन त्यो कानुनसँग बाझ्यो भने स्वतः त्यो खारेज हुन्छ भनेर भनिएको छ। र त्यो त मुद्दा नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्छ र त्यसको क्षतिपूर्ति राज्यले बेहोर्नु पर्ने हुन्छ। यो विषयमा हाम्रा मान्छेहरू अन्जान जस्तो सुसमाचार हुँदैन क्या। मलाई धेरै पास्टरले फोन गरेर सोध्नुभयो, होइन यो क्यारम खेल्न हुन्छ भने क्यारम खेल्दा फेरि सुसमाचार सुन्नु भने पक्रिन्छ होला। मैले भनेको क्यारम घन घन खेल्नुहोस्, बरु घरभित्र चोक चोकमा हेर्नुहोस्, यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृति विरुद्धमा कसरी दावा बल्छ भने आमूल परिवर्तनमा मसिया पार्टी सानो छ कि ठुलो छ सोधिनुहोस्, कम्ती भरत गिरी छ। हामी खडा हुन तयार छौँ, हामी त्यहाँ बोल्न तयार छौँ, हामी धरना दिन तयार छौँ, हामी त्यस्तै पऱ्यो भने फेरि अनसन बस्न तयार छौँ। हामीले हिजो पनि बसेका थियौँ। त्यसैले हाम्रा कुरा होइन, हामी काम गर्न चाहन्छौँ। हाम्रा मान्छेहरूका प्रत्येक समस्या एक एक गर्दै हामी त्यसको समाधान गर्ने पक्षमा छौँ र यस किसिमले हामी अगाडि बढ्नेवाला छौँ। त्यसैले मेरो यो क्रिसमसको शुभकामनाको अवसरमा मेरो विशेष गरी अनुरोध, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनी जो म ठुलो टाउके भन्ठान्नुहुन्छ, ठुलो संस्थाको म ठुलो मान्छे भन्ठान्नुहुन्छ, उहाँहरूलाई यो क्रिसमसमा यो सद्बुद्धिको लागि म प्रार्थना गर्छु परमेश्वरलाई कि उहाँहरूले आफ्ना मातहतहरूलाई कम्तीमा हामी एक ठाउँ आउँ, हामी माथि थिचोमिचो छ, हामी बोलौँ, हामी खडा हौँ भनेर उहाँहरूले भन्न सक्नुपर्छ, भन्न पनि तयार हुनुपर्छ र उहाँहरूले कुनै पनि दोधार राख्नुहुन्न हो। उहाँहरू जस्तै कसै कसैले हैसियतै मिल्दैन भन्ने कुराहरू गर्नुहुन्छ भनेर मलाई कसै कसै साथीहरूले सुनाउनुहुन्छ। मैले उनीहरूको हैसियत भने केलाई भनिएको नि, यदि बाइबल पढ्ने, अध्ययन गर्ने, त्यसलाई पालन गर्ने हिसाबले त हाम्रो हैसियत मिल्छ। यदि कुनै कुनै हैसियत नमिले भए सायद उहाँले भने हैसियत भने हामीसँग त्यो धेरै डलरहरू ल्याउने ओर्ने, मिसनहरू चलाउने त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो हातमा परिहालेको छैन। यदि कसैले दिन आयो भने हामी त्यो पनि ठिक किसिमले नै गर्थ्यौँ होला। यदि होइन भने हैसियत चाहिँ परमेश्वरले दिने कुरा हो, हैसियत चाहिँ हामीले आदर गरेपछि, हामीले मान्यता दिएपछि हुने कुरा हो। त्यसैले यो देशमा हैसियतको कुरा होइन, हामी यो देशको आमूल परिवर्तन गर्ने कुरोमा अहिले भर्खर हुनुभएका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू अनि त्यत्रो युद्ध सञ्चालन गरेर आउनुभएको सुप्रिम कमान्डर प्रचण्डज्यू, त्यत्रो ठुलो काङ्ग्रेस पार्टीको 4 सालदेखिको पार्टी, ठुलो पार्टीको अहिलेको सभापति शेरबहादुरज्यू, हाम्रो यो उहाँहरूसँगको प्रतिस्पर्धा हो। भरत गिरीको प्रतिस्पर्धा उहाँहरूसँग हो। एपी मसिया पार्टीको प्रतिस्पर्धा अहिलेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस पार्टीसँग हो। र यो यसको जग र बल भनेको परमेश्वरको अनुग्रह हो र कम्तीमा पनि पहिलो चरणमा चाहिँ 30 लाख जनसङ्ख्याको समर्थन नै हो। 30 लाख जनसङ्ख्या एक ठाउँमा आएर एकचोटि खडा हुने भने यो देशका 1.5 करोड मानिसहरूले त्यो पार्टीको पक्षमा बोल्न थाल्नुहुन्छ र यो दिन मात्रै बल्ल यो देशको आमूल परिवर्तनको सुरुवातै हुन्छ। अहिले झुटा शिक्षाले देशलाई आक्रान्त बनाएको छ। एउटा हिन्दूले म क्रिस्चियन प्रतिनिधि हो भनेर लाखौँ करोडौँ डलरमा चलखेल गर्छ, त्यसमा राज्यलाई कान्छ्यौलामा हल्लाइदिन्छ। यो देश यस्तो देश हो। अनि कसै कसैले भनेको डलर आउँछ भन्यो भने त डलर आउने नै भयो भने त हिन्दू दाजुभाइहरू नै बढी लाग्नु हुने रहेछ, बुद्धिस्टहरू नै बढी लाग्नु हुने रहेछ, क्रिस्चियनहरू त बिचरा अलिअलि काहीँ काहीँबाट कोही कोही। मैले भनेको फेरि पनि राज्यलाई र म विशेष गरी नेपाली समाजलाई पनि यो आजको शुभकामना आदान प्रदान कार्यक्रममा एउटा कुरा स्पष्ट पार्न चाहन्छु र भन्न चाहन्छु, यो देशमा क्रिस्चियनहरूको विषयमा यदि तपाईँको नेगेटिभ धारणा छ भने यो देशमा 30 लाख जनसङ्ख्या छ र विदेशको डलरको खेती कसैले गरेछ रे ल्याएछ रे भने पनि त्यो ल्याउने सायद 200 मान्छे होला, 300 नै होला, बढी भए 1000 होला, केही फरक परेन। 1000 मान्छेको गलत क्रियाकलापलाई देखेर 30 लाख क्रिस्चियनलाई पेल्ने काम यदि गरिन्छ भने त्यो आमूल परिवर्तन मत्स्य पार्टीलाई सही हुँदैन, यो हुनु हुँदैन, यो अन्याय हो। आफ्नो धर्म संस्कृति अनुसार कसै कसो म क्रिस्चियन हो तर म गोरु खान्न, गोरु खाने धर्म होइन, गोरु खाने संस्कृति हुने गोरु नै खान्छ। अब मेरो खसी खाने संस्कृति हो भने म खसी नै खाउँला, केही फरक परेन। तर यदि कसैको जनजातिहरूको गोरु खाने संस्कृति, उहाँहरूको त्यो गोरुको त्यो साप्रो बोक्ने भन्ने चलन हुँदो रहेछ, त्यो गोरु नै कारण साप्रो चाहिँ कहाँ बोक्ने, साप्रो नबोकेपछि अब बिहाइ नहुने भयो त। त्यसैले अर्काको संस्कृतिमा धक्का दिने गरी नेपालका कानुन बन्नु हुँदैन। र यदि त्यस्तो खालको कानुन बनाएको छ भने एपी मसिया पार्टी कुनै पनि जनजातिहरूको यस्ता खालको अन्याय परेको विषयमा हामी त्यसको विषयमा पनि हाम्रो आवाज उठाउनु बुलन्द गर्न चाहन्छौँ। यो राज्यबाट गर्नु हुँदैन र हाम्रा कानुनहरू बदलिनुपर्छ। यो हाम्रो अभियान आह्वान हो। र विभिन्न यो बिहान बिहान टाई सुट लगाएर जाने एउटा ग्रुप रहेछ, जस्तै अस्ति एकनाथ ढकालले उधुम गर्नुभयो भने अस्ति अर्को एउटा ग्रुप रहेछ, उनले बिहान बिहान गएर टाई लगाएर हाम्रो यो परमेश्वर कुरा सुन्नुहोस् त भन्छ अरे। वास्तवमा उहाँहरू क्रिस्चियनै होइन। क्रिस्चियन भनेको ख्रिस्टलाई पछ्याउनेहरू, जसले ख्रिस्टलाई प्रभु र मुक्तिदाता मान्दैन, आङसाङ उसलाई प्रभु र मुक्तिदाता मान्छ, अनि कोही के हान्जा हुनलाई प्रभु मान्छ, माता मान्छ, अनि यीशुको छोरी मान्छ, कोही के मान्छ, उसको एउटा कल्ट सुरु गर्छ भने त्यो जाति, त्यो धर्म अनि त्यो समूहको विषयलाई ल्याएर 30 लाख क्रिस्चियनलाई फेरि पनि पेल्ने काम राज्यबाट र कुनै पनि धार्मिक समुदायबाट हुनु हुँदैन। हामीले भनेका छौँ, मेरा पनि थुप्रै साथीभाइ हुनुहुन्छ, मैले एकचोटि सुसमाचार चाहिँ सुनाउँछु, येशू तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, 40 दिनपछि संसारमा 4 दिन बसेर स्वर्ग उचालिनुभयो, विश्वास गर्ने फेरि आउनुहुन्छ, तपाईँ पनि विश्वास गर्नु, एकचोटि चाहिँ म भनिदिन्छु। त्यसभन्दा पछाडि विश्वास गर्ने नगर्ने, खिच्ने नखिच्ने त्यो परमेश्वरको काम हो। हामीले कहिले पनि जबरजस्ती गर्दैनौँ, हामीले कहिले पनि नराम्रो शब्द बोल्दैनौँ। क्रिस्चियनहरूले त्यसलाई हत्या भनेर बुझ्छ, खासमा चाहिँ मान्छेहरूलाई मन दुखाउने कुराहरू भने त्यो खालको आरोप लगाएर क्रिस्चियनलाई पेल्ने कुरा राज्यबाट हुँदैन। र यो अहिले गएको कानुनमा जुन फौजदारी मुद्दा लगाउने, धर्म परिवर्तन गरे बापत भन्ने जुन कानुन ल्याएको छ, त्यो चाहिँ त्यो समूहको त्यो अलिक ज्यात्रोपनको कारणले गर्दा त्यसमा केन्द्रित भएर यो पनि क्रिस्चियनै रहेछ भनेर हामीलाई पेल्ने किसिमबाट जुन कानुन ल्याएको छ त्यो कानुन सच्याइनुपर्छ। हाम्रो आह्वान यो छ। अहिले हाम्रो पत्रकार मित्र एकजना भाइले भन्दै हुनुहुन्थ्यो, यो अहिलेसम्म नेपालमा भएका सबै राजनीतिक पार्टीहरू चाहिँ उहाँहरूको बेस, राजनीतिक बेस, उहाँको व्यक्तिगत धर्म संस्कृतिको कुराहरू चाहिँ कोही हिन्दूबाट कोही बुद्धिस्टबाट हुँदो रहेछ। अनि उहाँहरूले त्यही दसैँ र तिहार छठको बिचमा पारेर उहाँहरूले शुभकामना आदान प्रदान गर्नुहुँदो रहेछ। अनि हामीले पनि त्यो बेला गर्ने कि भन्यौँ, हामीले कुरा गऱ्यौँ, सोच्यौँ, राजनीतिक पार्टी हो, यो चियापान शुभकामना आदान प्रदान गर्दा रहेछन्। अनि हामीले भन्यौँ हामी त्यो बेला गर्नेवाला छैनौँ, हामी हाम्रो प्रभुको जन्मोत्सवको उपलक्ष्यमा पारेर प्रभु कति प्रेमी हुनुहुन्छ, उहाँले कसरी हामीलाई जीवन दिनुभयो भन्ने कुराहरूलाई दर्शाउने गरी हामी त्यो बेलामा चाहिँ प्रभुको जस्तो त्यो त्यागको मन, प्रभुको जस्तो आफै मरेर अरूलाई बचाउने मन, त्यस्तो खालको मन सबै नेपालीमा आओस्, सबै नेताहरूमा आओस्, सबै राजनीतिक कर्मीमा आओस्, सबै समाजसेवी भन्नेहरूमा आओस् भन्ने सन्देश दिने गरी हामी यो बेला गर्छौँ भनेर हामीले यो गरेका थियौँ। र नेपालको इतिहासमा हामी सायद जे जे कुरा हामी गर्दैछौँ, तपाईँहरूले एउटा कुरा नोट गर्नुभयो, हामीले क्रिस्चियन पार्टी भनेर दर्ता गरेका थियौँ, त्यो पनि नेपालमा नयाँ घटना घटेको रहेछ। अनि हामीले 30-30 दिन धरना बसेर हाम्रो चाडको विषयमा जुन हामीले आन्दोलन गऱ्यौँ, त्यो पनि नेपालको इतिहासमा नयाँ घटना रहेछ। अहिले हामीले यो क्रिसमसको समयमा राजनीतिक पार्टीको हैसियतले शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रम राख्यौँ, यो पनि नेपालको इतिहासमा नयाँ घटना रहेछ। र जुन दिन हामी सरकारमा पुगेर नीति तथा कार्यक्रम घोषणा गर्नेछौँ र त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ, त्यो पनि नेपालको इतिहासमा नयाँ घटना घट्ने रहेछ। त्यसैले मेरा साथीहरू आउँदै हुनुहुन्छ, हामी शुभकामना क्रमलाई कन्टिन्यू राख्नेछौँ। हाम्रा साथीहरूले अलिकता माग गर्नुभएको कारणले मैले अलि पहिले नै मेरा धारणाहरू राखेको हुँ। र यो क्रिसमसको शुभकामना यही हो कि प्रभु मुक्तिदाता आफै मरेर संसारलाई बचाउन भनेर आफ्नो सबै वैभव, सुख, शैल सबै त्याग गरेर उहाँ धरतीमा आउनुभयो। र त्यो उहाँको मन यदि हामीमा सर्थ्यो भने, जसरी हामीले राजनीतिक पार्टीको हैसियतमा येशूको मन छाम्न खोजेका छौँ र हरेक व्यक्तिले पनि त्यो मन छाम्ने हो भने, र विशेष गरी अहिले सत्तामा भएका, सरकारमा भएकाहरूले येशूको मन छाम्नु भएदेखि र उहाँहरूमा त्यो अलिकता अलिकता मात्र भए पनि सर्दैदेखि त्यागको मात्रा, क्षमाको मात्रा, माया गर्ने मात्रा, अरूको निम्ति जीवन अर्पण गर्नै परेन उहाँहरूले अलिकता भए पनि अनुग्रह गर्ने मात्रा बढ्दैदेखि यो देश अलि हामीले गएर परिवर्तन कहिले गर्ने हो, कहिले जनताले पत्याउनु थाहा छैन, कम्तीमा अहिलेबाट भने अलिअलि भए पनि केही न केही सुधार हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा हो। र त्यही शुभेच्छा र त्यही शुभकामना।